सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाहरूलाई नववर्ष 2077 सालको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज नेपाल सरकारले बिहान 8 बजे नेपालभरि राष्ट्रभरि राष्ट्रिय धुन बजाएर शान्तिको दियो बाल्न अनुरोध जुन ढङ्गले गरेको छ, नेपाल सरकारको निर्देशन अनुसार यति बेला मैले पनि आफ्नो घरबाटै लकडाउनकै अवस्थाबाट राष्ट्रिय धुन बजाएर यहाँहरूको नयाँ सालको प्रगति उन्नति होस् भन्न चाहन्छु। र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, कसैलाई पनि विश्वभरि छरिएर बस्नुभएका नेपालीहरूलाई र विश्वभरिका मानिसलाई हाम्रो नेपालको राष्ट्रिय धुनले, यो राष्ट्रिय गीतले कसैलाई पनि कोरोनाबाट चाहिँ ज्यान लिनु नपरोस् र सबै स्वास्थ्य रहौँ, सुखी रहौँ र यो कोरोनालाई अन्त्य गरौँ भन्न चाहन्छु। र तपाईँ हामी सबै यति बेला सरकारले लकडाउन गरेको जुन अवस्थामा घरभित्रै बसौँ, आफू पनि बचौँ, अरूलाई पनि बचाउँ भन्न चाहन्छु। र बाँकी राष्ट्रिय गीतबाट नै यहाँहरूले पनि प्रार्थना गर्नुहोला। म पनि राष्ट्रिय गीतबाटै एउटा राष्ट्रिय धुन बजाएर यहाँहरूको सुख र शान्तिको लागि प्रार्थना गर्न चाहन्छु। बाँकी राष्ट्रिय गीतबाट।
सयौ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय